मालिका गाउँपालिकाको भवन उद्घाटन लगायत विविध कार्यक्रमका अध्यक्षज्यू तथा यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र यहाँ उपस्थित पूर्व मन्त्रीज्यूहरू, सभामुख, उपसभामुख, पालिकाका अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण पार्टीका नेतागण, दाजुभाइ, दिदीबहिनी, आमा बुवा र सम्पूर्ण उपस्थित जनसमुदायहरू, म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मैले धेरै कुराहरू गर्नुपर्ने छैन, श्रद्धेय अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँले नै धेरै कुराहरू राख्नु नै छ तपाईँहरू अगाडि। मैले यति मात्रै भन्न चाहन्छु कि आज मालिका गाउँपालिकामा करिब म 22 वर्षपछि फेरि उपस्थित भएको रहेछु र यी सबै डाँडा पाखाहरू अर्खाबाङदेखि लिएर छापा हिलेका लडाइँहरू, चाहे त्यो यता दर्लिङदेखि लिएर वाङदीतिर जाने काठे पुल बनाउँदा किसानहरूसँग लामो दिन म बसेँ र यी सबै गाउँ र यी सबै घर परिवारहरूसँग लामो एउटा सम्बन्ध छँदैछ, ती म सम्झिरहेको छु। तर आज फेरि ती सम्झनाहरूलाई, युद्धका ती दिनहरूलाई पुनः स्मरण गर्ने र यहाँहरू सबै समक्ष उपस्थित हुने मौका दिनुभएकोमा म यस पालिकाका अध्यक्ष देवीराम अर्यालज्यू र आयोजक सम्पूर्ण टिमहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मैले धेरै कुरा नगर्दै